कि आएन, आयो क्या हो भनेर सम्झिन्थ्यो कि कंसले। त्यसरी खाँदा पिउँदा उठ्दा डुल्दा जति बेला पनि भगवानलाई रिसाइले भए पनि डरैले भए पनि भगवानलाई सम्झेर कंसको पनि कल्याण होला भनेर बाटोमा लागि छ। कतमोपि नवेन स्यात् पञ्चानाम पुरुषं प्रति, यी पाँच खाले पुरुषहरूमध्येमा बेन कुनै पनि अङ्गभित्र ढङ्गभित्र परेन। र मातृस्वसेयो वत्सैद्य, मातृस्वसेय
लगाइदिनु।
मातृस्वसेय भनेको हो फुपूको छोरा जो चैत्यले भगवान कृष्णलाई जन्मेदेखि गाली गर्दै गर्दै आएको आज भगवानको हातबाट मर्न पायो भनेर सम्झिनु चाहिँ हेतु हो भन्ने कुरा यहाँ फलित अर्थ भयो कि यद्यपि अब भगवानले आफ्नो तर्फबाट उनीहरूलाई कसैलाई टाढा र नजिक बनाउन खोजेको होइन, जो नजिक हुन्छन् तिनका लागि भगवान सधैँ नजिक हुनुहुन्छ, जो टाढा हुन खोज्छन् उनका लागि भगवान जहिले पनि टाढा हुनुहुन्छ। जसले अस्ति ब्रह्मेति चेद वेद सन्तमेनं ततो विदुर्ति असन्नेव स भवति असद् ब्रह्मेति वेद चेत अस्ति ब्रह्मेति चेद वेद सन्तमेनं ततो विदुरिति। असद् ब्रह्म इति यह वेद, जसले ब्रह्म छैन, परमात्मा हुनुहुन्न, संसारमा नास्तिक मानिसहरू छन्, तिनलाई पनि अन्न पानीको व्यवस्था भगवानले गरिरहनु भएको छ कि जसले ईश्वर मान्दैनन्, धर्म मान्दैनन्। विश्वमा तमाम अहिले 8 अरबभन्दा बढी मानिसहरू छन्, धर्म नमान्ने भनेको धर्म भिन्न तरिकाले मान्ने होलान्, कोही कोही चाहिँ कुनै पनि तरिकाले नमान्ने मानिसहरू होलान्, तर ती धर्म मान्ने नमान्ने सबको व्यवस्था भगवानले खाने पिउने, घाम लाग्दा तिनका घरा पनि लाग्छ, पानी पर्दा तिनका खेता पनि पर्ने गर्छ। परमात्माले कसैलाई पक्षपात गर्नुहुन्न। र यो मुक्तिका लागि चाहिँ अब कर्म गरेपछि त भगवानले फल दिनै पर्छ, तर कर्मको फल दिने कि कृपाको फल दिने भन्ने कुरा चाहिँ यो उपासक र साधक अनि त्यो धर्म गर्ने व्यक्ति, वैदिक उपासना गर्ने व्यक्तिका उपरमा भर पर्छ कि उसले भगवानको कृपा कसरी चाहन्छ, त्यसरी नै भगवानले कृपाको वर्षा गरिबक्सिन्छ। बोलो भक्तवत्सल भगवानको जय हो। असद ब्रह्मेति वेद चेत, जसले असद ब्रह्म छैन भन्छ भने असन्नेव समवती, त्यसको पनि सत्ता भएर पनि भए जस्तो हुँदैन हैन। मान्छे भई किन जन्मिए पृथ्वीमा, लाखौँ जुनी छन् अरू, चिन्ता पीर व्यथा बिना पनि सबै बाँचिरहेछन् बरु। मेरो खोज अनन्त अक्षय महा आनन्दको हो तर, जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। मान्छे भएर किन जन्मेको हो? तमाम मानिसलाई थाहा छैन कि मान्छे भएर जन्मिनु उसको बाध्यता हो भन्नुभयो। एकजना अध्यापक, एकजना हाई स्कुलमा पढाउने गुरुजी हुनुहुन्थ्यो, उहाँलाई हेर्नुहोस् मान्छे भएर जन्मनमा भगवानको कति ठुलो भूमिका छ थाहा छ हजुरहरूलाई भनेको उहाँलाई उता श्रोता दीर्घिकाबाट भन्नुभयो कि मान्छे भएर जन्मिनु त उसको बाध्यता हो अरे। अब यहाँ धेरै गहिराइमा नजाउँ होइन, अब किन जन्मियो भन्दा मान्छे भएर जन्मेको भगवानले मुक्तिको द्वार यो मानव जीवन, यो मानव जीवन भगवानले मुक्तिका लागि पठाउनु भएको, मुक्तिको लागि दिनुभएको हो। र यस्तो उत्तम जीवन प्राप्त गरेर पनि म मान्छे भएर किन के हुन् भन्दाखेरि असत हुन् भनेर सन्तमेनन् ततो विदु। जो असत ब्रह्म भन्नेवाला त्यो असत नै हो, त्यो भएर पनि बाँचेर पो के भयो। श्री नारायणलाई बिर्सी मनले बाँचेर पो के भयो, व्यर्थै देह बढाई बुद्धि बलवा साँचेर पो के भयो, छाडी शास्त्र परम्परा कुपथमा नाचेर पो के भयो, लौ चाँडै गरहै उमेर अवता नाघेर पो गई गयो। बाँचेर पो के भयो। पोके भनेको दुई थरी अर्थ हुन्छ, एउटा पोको बोक्नेलाई पनि पोके भनिन्छ होइन, एउटा चाहिँ पो भनेर त्यहाँ काकु, त्यहाँ प्रश्न छ कि पो के भयो बाँचेर पो के भयो, उत्तर त्यहीँ छ पो के भयो, पापको पोको बोकेर नरकतिर जाने। यस्तो सुन्दर मानव जीवन दिएर भगवानले पठाउनु भएको यो थाहा पाइएन भने व्यर्थ हुन्छ। त्यसो हुनाले देवर्षि नारदले धर्मराज युधिष्ठिर महाराजलाई सम्झाउनु भयो। युधिष्ठिर महाराजले सम्झिनुभयो र यो पक्षपात त्यसरी गरिएको होइन। हेर्नुहोस्, दानवका उपरमा पनि भगवानले कति ठुलो कृपा गरिबक्सिन्छ। प्रहलादजीको चरित्र आयो कि हिरण्यकश्यपुले भगवान विष्णुसँग मेरो भाइलाई मार्ने भनेर शत्रुता गर्दै गयो। देवताको दिनमानको हिसाबले 100 वर्षसम्म हिरण्यकश्यपुले तपस्या गरेर ब्रह्माजीबाट वरदान प्राप्त गर्यो। भित्र नमरौँ, बाहिर नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, साँझमा नमरौँ, के नगरौँ, साँझमा नमरौँ भन्न बिर्सेछ कि अरू सबै वरदान मागो, एउटा पनि पुवाल नपर्ने गरी सारा वरदान मागो। तर न अन्तर, अन्त भनेको भित्र नमरौँ, बही बाहिर नमरौँ, दिवा दिनमा नमरौँ, नक्तम रात्रिमा नमरौँ, आयुधबाट नमरौँ, भूमौ पृथ्वीमा नमरौँ, अम्बरे आकाशमा नमरौँ, नरबाट मृत्यु नहोस्, मृगबाट पनि मृत्यु नहोस्, प्राण भएकाबाट मृत्यु नहोस्, प्राण नभएकाले पनि मलाई मार्न नसकुन्, तपाईँको सृष्टिमा कसैले मलाई मार्न नसकुन्, सुर भनेका देवता र असुर भनेका दानवले पनि मार्न नसकुन्। यति धेरै वरदान माग्दाखेरि अब त म अमर भएँ भन्ने सोचेको थियो। ब्रह्माजी उदास हुँदै निराश हुँदै हुँदै तथास्तु भनेर जानुभयो। ताते मे दुर्लभा पुंसान् यान वृणीषे वरान् मम तथापि वितराम्यङ्ग वरान् यद्यपि दुर्लभान्। अत्यन्त दुर्लभ वर भए पनि मैले दिएँ भनेर ब्रह्माजी निराश हुँदै उदास हताश हुँदै जानुभयो। तर अब हिरण्यकश्यपले मेरो कहिले मृत्यु हुन्न होला यस्तो सोचेर भयभरका देवताहरूलाई अधीनमा गर्यो। सारा देवताहरूलाई अधीनमा, स्वर्गको राज्य आफ्नै अधीनमा गर्यो। अब पुराना विधानहरू सब खारेज गरेर नयाँ कानुन बनायो। यस्तो कानुन बनायो कि अब उही वेदले जस्तै गरेर हवन गर्न हुँदैन, दान गर्न हुँदैन, यज्ञ गर्न हुँदैन, केही गर्न हुँदैन। जहाँ जहाँ ब्राह्मणहरू छन्, गाईहरू छन्, पृथ्वीलाई धारण गर्ने 7 जना व्यक्तिहरू भनेको छ। बोलो भक्तवत्सल भगवानको। 7 जना व्यक्तिहरू, गोभिर विप्रैश्च वेदैश्च सतिभिः सत्यवादिभिः अलुब्धैर्दानशीलैश्च सप्तभिर्धार्यते मही। गो भनेका गाईले पृथ्वी धारण गरेका हुन्छन्, वैदिक गाईले। अनि वेदै भनेका वेदहरूले पनि पृथ्वीको धारण गरेका हुन्छन्। वेदलाई ब्राह्मणले धारण गर्ने, अनि वेदले पृथ्वीको धारण गरेका हुन्छन्, रक्षा गरेका हुन्छन्। गोभिर वेदैश्च विप्रैश्च ब्राह्मणहरूले, त्यसपछि विप्रैश्च अनि सतीभिः, जति सङ्कट परे पनि विवाह गरेका नारीहरूले आफ्नो सतीत्वको संरक्षण गरेर बस्नुभएको हुन्छ भने महासतीहरूमा कति ठुलो ताकत रहँदो रहेछ, कति ठुलो। यो संसारका मान्छे झुकुन् कि नझुकुन्, तर ब्रह्मा विष्णु महेश्वरलाई समेत झुकाउन सक्ने सामर्थ्य सती नारीहरूमा रहेको हुन्छ। त्यस्ता सतीहरूले पनि यो पृथ्वीलाई धारण गर्नुभएको हुन्छ। सतीभिः सत्यवादिभिः, सत्यवादी भनेको मनवाणी र शरीरले सधैँ अनुकूल शास्त्रीय बोलचाल गर्ने, व्यवहार गर्ने। सत्य भनेको बोल्नु मात्रै सत्य पनि होइन, कहिलेकाहीँ असत्य बोल्नु पनि सत्य हुन्छ, धर्मको धारण हुन्छ, रक्षा हुन्छ भनेदेखि यसको विवेकपूर्वक सत्यको भाषण गर्ने, व्यवहार गर्ने सत्यवादीहरूले पनि पृथ्वीलाई बोक्नु भएको हुन्छ। सतीभिः सत्यवादिभिः अलुब्धैः, लोभ नभएका सज्जन जोसुकै व्यक्ति भए पनि ती पृथ्वीका गहना हुन्, पृथ्वीका धारक खम्बा हुन्। अनि दानशीलैश्च, दानशील भएका व्यक्तिहरू पनि यो पृथ्वीका धारक हुनुहुन्छ। आज दानदाताले दिएको हुनाले यहाँ हेर्नुहोस्, लगभग 10 करोडभन्दा बढी खर्च भयो होला यो धर्मशालामा। आज यसरी बसेर हामीहरूले सत्सङ्ग गर्न पाइरहेका छौँ, होइन? दाताले दिएरै त बनेको हो नि त। यो पृथ्वीमा अझै धर्म सकिएको छैन, यज्ञ भइरहेका छन् ठाउँ ठाउँमा। अरू श्रौत यज्ञ हुन नसके पनि विधिवत रूपले शास्त्रले बताए अनुसार, पूर्व मीमांसाले बताए अनुसार श्रौत यज्ञ हुन नसके पनि ज्ञान यज्ञ त भइरहेका छन् ठाउँ ठाउँमा, सत्सङ्ग यज्ञ भइरहेका छन्। र आज यो पृथ्वी अझै अडिरहेछ, अझै कलियुग आइसकेको, पुरा कलियुग लागिसकेको छैन। सतीभिः सत्यवादिभिः अलुब्धैर्दानशीलैश्च सप्तभिर्धार्यते मही। अब यस्ता व्यक्तिहरू जहाँ जहाँ छन्, यी धर्मका अङ्ग भएका तिनीहरूलाई गएर उखेल्नुपर्छ भनेर हिरण्यकशिपुले दानवहरू सबलाई आदेश दियो, उर्दी दियो, जहाँ यज्ञ भइरहेको छ, जहाँ ब्राह्मणहरू बसेका छन्, जहाँ गाईहरू छन्, त्यो गाउँमा गएर डढेलो लगाऊ, पुरा पुरा डढेलो लगाऊ, त्यहाँ गएर उखालेर आऊ भनेर सबलाई पठायो। अब त्यस्तै भएपछि कोही पनि बस्न नसक्ने परिस्थिति भयो। सारा देवताहरूले हिरण्यकशिपु सुतेको मौका पारेर भगवानको शरणमा जानुभयो। अन्यत्र लब्ध शरणा शरणं ययुरच्युतम, शरणं ययुरच्युतम। नच्यावयति यो भक्तान सोच्युतः परिकीर्तितः। आफ्ना शरणमा आएका भक्तलाई जसले चुइन कुइन सड्न लड्न गिर्न मर्न झर्न दिनुहुन्न त्यस्ता भगवानको नाम हो अच्युत। त्यस्ता अच्युतको शरणमा सारा देवताहरू जानुभयो। यद्गत्वा न निवर्तन्ते शान्ताः सन्यासिनो मलाः तस्यै नमोस्तु काष्ठायै यत्रात्मा हरिरीश्वरः। जुन दिशातिर फर्किँदा भगवानको दर्शन हुन्थ्यो, क्षीरसागरको किनारमा गएर सारा देवताहरूले भगवानको स्तुति गर्नुभयो। उपतस्थुर ऋषिकेशं विनिद्रा वायुभोजना, विनिद्रा वायुभोजना। हिरण्यकश्यपुले संविघ्न उद्विग्न बनाएको हुनाले सास फेर्न पनि गाह्रो भइरहेको छ। वायु बल्ल बल्ल सास फेरेर मात्रै बाँचिरहेका, भोजन छादन दुःखलाई देखेर आज्ञा गरिबक्स्यो, तस्य शान्तिं करिष्यामि कालं तावत् प्रतीक्षत। यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेषः सवासु विनश्यति, सवासु विनश्यति। हे देवता हो, हजुरहरूले प्रतीक्षा गर्नुहोस्, अब समय आउँदैछ, पर्खिनुहोस्। जब व्यक्तिले देवताको विरोध गर्छ, वेदको विरोध गर्छ, गाईको विरोध गर्छ, ब्राह्मणको विरोध गर्छ, साधुको विरोध गर्छ, धर्मको विरोध गर्छ, त्यो जति नै टाउकामा टुप्पामा पुगेको भए पनि त्यहाँबाट खराम खुरुम गर्दै झर्नेछ, लड्नेछ, गिर्नेछ। निर्वैराय प्रशान्ताय स्वसुताय महात्मने प्रह्लादाय यदा द्रुह्येत हनिष्येति वरोर्जितम्। निर्वैराय प्रशान्ताय स्वसुताय महात्मने। निर्वैर कसैसँग पनि वैरभाव नगर्ने भएका, शान्त स्वभाव भएका आफ्ना पुत्र महात्मा, उदार महात्मा भनेको उदार मना प्रहलाद, आफ्ना पुत्र भक्त अग्रगणी भक्त प्रहलादमा जब विरोध गर्नेछ त्यति बेला सम्झनु यो हिरण्यकश्यपु तुरुन्तै मर्नेछ। लगभग हिरण्यकश्यपु र हिरण्याक्षको जन्म भएको थियो स्वयम्भू मनु महाराजकै पालामा, तर यिनको मृत्यु भयो चाक्षुष मनुको पालामा पुगेर। त्यति परसम्म बाँचेका छन्। कथा एकदम सरासर हेर्दाखेरि यो रहस्य कुरा उद्घाटन हुन सक्दैन। अब जब हिरण्यकश्यपुको घरमा भक्त प्रहलादको जन्म हुनेछ, त्यसपछि यसको मृत्यु हुन्छ भनेर भगवान श्रीमन्नारायण प्रभुले गम्भीर वाणीमा आकाशवाणीद्वारा सान्त्वना दिएपछि देवताहरू ढुक्क हुनुभयो। यति बेलासम्म ढुक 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 भएको मुटु अब ढुक्क भयो, अब मर्ने भयो दुष्ट, केही दिनको कष्ट मात्रै त हो नि भनेर सहेर पर्खेर बस्नु भएको छ, फर्केर पर्खेर बस्नु भएको छ। बोलो भक्तवत्सल भगवानको। जब प्रहलादजी जन्मिसक्नु भएको छ, चार भाइ छोराहरू हिरण्यकश्यपुका रहेका थिए, तिनी मध्येमा ज्येष्ठ श्रेष्ठ गुण आसीत। अब यद्यपि कान्छो पुत्र प्रहलादजी, तर गुणले चाहिँ ज्येष्ठ भएका। ब्रह्मण्यः शील तस्य दैत्यपदे पुत्राः चत्वारः परमाद्भुताः प्रह्लादो भून्महास्तेषां गुणैर्महदुपासकः। ब्रह्मण्यः शील सम्पन्नः, ब्रह्मण्य ब्राह्मणहरूका भक्त हुनुहुन्थ्यो, शीलका धनी हुनुहुन्थ्यो, सत्यको साथमा सन्धि गरेका, जितेन्द्रिय, आत्मा जस्तै आफ्नो भित्र बसेको आत्मा जस्तै सबैका भित्र बसेको आत्मा उस्तै हो भनेर जीवनमा कहिले कसैलाई उहाँले दुःख पुर्याउनु भएन। भनिन्छ देखेका सुनेका कुराले पनि हामीहरूलाई आकर्षण गर्छ भनेर आज तमाम व्यक्तिहरू विदेशतिर लम्किरहेका छन्। कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही जापान, कोही जर्मन। त्यहाँ गयो भने धेरै रुपियाँ कमाउन पाइन्छ अरे भनेर गएका, उतै घरद्वार गरेर हरिद्वार घरद्वार दुःख पऱ्यो भनेर आत्तिनु भएन, उद्विग्न हुनु भएन। व्यसनेषु निस्पृह गुणेषु दृष्टि सुनेका र देखेका कुनै पनि गुणहरूमा कहिल्यै स्पृहा गर्नु भएन। दान्त भनेका भित्रका इन्द्रिय ठेगानामा लगाएको हुनाले प्राण इन्द्रिय प्राण शरीर धीहि, प्राणलाई इन्द्रियलाई शरीरलाई बुद्धिलाई जसले भगवानमा अर्पण गरिसकेको छ, यस्ता प्रशान्त काम, प्रशान्त भएका छन् कामनाहरू र वासनाहरू जसका, त्यस्ता प्रहलादजी रहिता सुरो सुर। यस्ता गुण प्रहलादजीको गुण सुन्दाखेरि आज पनि हृदय पग्लेर आउँछ। किन होला कुनी? हेर्नुहोस्, हाम्रा भित्र पनि सत्वगुण भरिँदै गएको भएर होला। अब त्यो हिरण्याक्षले हिरण्यकश्यपुले हार्दै गएको देख्दाखेरि त्यो कहीँ सिरियल हेरियो भने त्यसले हार्दै गएको देख्दा खुसी लाग्ने, रावणले हार्दै गएको देख्दा खुसी लाग्ने, तर रामले कतै हारेको देख्दाखेरि त्यो सिरियल हेर्नुहुन्छ होला नि, उसले अर्काले विपक्षीले बाण हानेर भगवान राम अथवा भगवानका भक्तपट्टि दुःख भएको देख्दा त्यस्तो कथा सुन्दाखेरि हृदय छिया छिया हुन्छ। तर भक्तले भगवानको भक्ति गरेको भन्ने कुरा सुन्दाखेरि पनि भित्रैबाट आनन्द आउँछ। यसको लक्षण के हो भनेदेखि हाम्रा भित्र पनि सत्वगुण बढ्दैछ। सत्वात् सञ्जायते ज्ञानं रजसो लोभ एव च। यदि राम्रा कुरा देख्दा सुन्दाखेरि हृदयमा आनन्द हुन्छ, भित्र हृदयमा आनन्द हुन्छ भने सत्वगुण बढ्दै गएको भनेर जान्नु। ज्ञानमा रुचि, सत्सङ्गमा रुचि, भगवानको प्रीति भक्तिमा रुचि। अब कहीँ मन्दिरमा तीर्थमा जाउँ भन्दा जाउँ जाउँ लाग्छ, सबै जाँदा तीर्थ, यस्तो मनमा भाव आयो भनेदेखि सम्झनु यो सद्गुण बढेको हो, सत्वगुण बढेको हो। रजोगुण बढेको बेलामा यस्तो बुद्धि कसैलाई कहिल्यै आउँदैन। यस्मिन् महद्गुणा राजन् गृह्यन्ते कविभिर्मुहुः न ते धुना पिधीयन्ते यथा भगवतीश्वरे। जस्तै भगवानका गुणहरू निर्मल यसले भरिएका भगवानका गुणहरू कसैले ढाकेर ढाकिन सक्दैन, त्यस्तै प्रहलादजीका चरित्रहरू गुणहरू पनि विद्वान कविहरूले बार बार उदार चरित्र भएका प्रहलादजीको गुणगान गर्नुहुन्छ, उहाँको बारेमा भजनहरू बनाउनुहुन्छ, प्रहलादजीका बारेमा कविता पनि भन्छन्, होइन त? बन्लान्, अब अगाडि पनि बन्दै गर्लान्। त यसरी प्रहलादजीका सुन्दर सुन्दर चरित्रहरू ज्ञानीहरूले, कविहरूले, विद्वानहरूले आजका दिनसम्म पनि गाइरहनु भएको छ। कहिले रुने सम्झेर कहिले टोलाउने, क्वचित रुदती वैकुण्ठ चिन्ता सबल चेतन, क्वचित हसति तच्चिन्ता लाद उद्गायति, क्वचित क्वचित हसति तच्चिन्ता लाद उद्गायति क्वचित। हे प्रभु, हजुरका ती सुन्दर चरणको मैले कहिले दर्शन पाउला भनेर प्रहलादजीले मनमा यस्तो सुन्दर भाव लिँदै लिँदै कहिले रुनुहुन्छ। फक्रेका अरविन्दका दलसरी, अरविन्द भनेको कमल जान्नुहुन्छ नि, यहाँ शब्द भनेर जान्छन् कवि, नदी बगेर जान्छ, पानी चाहिँ भरिएन गाग्री भने रित्ताको रित्तै। फक्रेको अरविन्द झैँ, फक्रेको अरविन्दका दलसरी पाउ दुवै सुन्दर, फक्रेका अरविन्दका दलसरी पाउ दुवै सुन्दर, मोती चन्द्र समानका नखहरू देदीप्त उज्ज्वल, निलो दिव्य तलाउ झैँ गहनती चिल्ला दुवै पैतला, मैले यो शिरमा लगाई कहिले यो प्यास मेटाउला, मैले यो शिरमा लगाई कहिले यो प्यास मेटाउला। यसरी क्वचित हसति तच्चिन्ता लाद उद्गायति क्वचित, कहिले रुने सम्झेर कहिले टोलाउने, कहिले रुने सम्झेर कहिले टोलाउने, कहिले नारायण हरि भन्दै बोलाउने, कहिले नारायण हरि भन्दै बोलाउने, रुने सम्झेर कहिले टोलाउने, कहिले रुने सम्झेर कहिले टोलाउने, कहिले नारायण हरि भन्दै बोलाउने, कहिले नारायण हरि भन्दै बोलाउने।
भावनायुक्तः तन्मयोनुचकारः। क्वचित् तद्भावनायुक्तः तन्मयोनुचकारः। बोलाउने नारायण हरि भन्दै कहिले बोलाउने, कहिले रुने सम्झेर कहिले डोलाउने, कहिले नारायण हरि भन्दै बोलाउने। यसरी उत्कण्ठा भनेको प्रियतमलाई देख्नको लागि हृदयबाट प्रेमको बाढी उम्रेर आएको जुन अवस्था हो, कति बेला देखौँ, कहाँ देखौँ, कसरी भेटौँ भन्ने जुन अत्यन्त प्रेमको बाढी उम्रेर आउँछ, त्यसैको नाम हो उत्कण्ठा। क्वचित उत्कण्ठा। यदि सच्चा प्रेम जाग्यो भने कहाँ डाँडामा, अग्लो भन्दा अग्लो डाँडामा गएर बोलाउँदा भगवान भेटिनुहुन्छ कि भनेर हे प्रभु, हे नारायण, यस्तो भाव आउने आइदियोस् प्रभु भगवानको कृपाले, होइन कि एक्लै एकान्तमा ढोका बन्द गरेर प्रभु हजुरको दर्शन मैले किन नपाएको होला, यस्तो भाव उच्च कोटिको भाव जागेर आओस् भित्रबाट। क्वचित उत्पुलकस्तूष्णीं, कहिले उत्पुलक भएर कहिले रौँ ठाडा ठाडा परेर हे प्रभु सम्झेर, प्रेमीलाई सम्झेर, प्रियतमलाई सम्झेर, परदेशमा गएका आफ्ना छोराछोरीलाई सम्झेर चाडबाडको दसैँको बेलामा मातापिताले रोए जस्तै भन्ने चलन हुन्छ। आजभोलि त अब फोनमै कुरा गर्न पाइन्छ के अरे, झन्झट अब यहाँ घर भएदेखि हैरान हुन्थ्यो, गए परदेश भनेर अब कोही ढुक्क हुनुहुन्छ भने के भन्नु हो र, नभएदेखि परदेशमा गएको आफ्नो प्रियतमलाई सम्झेर अथवा पुत्रलाई सम्झेर अथवा जो नजिकको छ त्यसलाई सम्झे झैँ गरी आफ्नो सबैभन्दा नजिकको को होला यो दुनियाँमा सम्झिँदाखेरि यी सबै स्वार्थको खेल हो यो दुनियाँ, छैन इज्जत आराम। यहाँ सच्चा निशर्त र निस्वार्थ प्रेम गर्ने कोही पनि व्यक्ति पाउन बडा गाह्रो रहेछ। त्यसो हुनाले निशर्त निस्वार्थ प्रेम पाउने र पचाउने भगवान मात्र भइबक्सिन्छ। दिन पनि सक्ने, लिन पनि सक्ने, पुरै पचाउने प्रभु भगवानलाई सम्झेर यसरी एक्लै एक्लै रुनुभयो भनेर प्रहलादजीको यो चरित्र हृदयमा, सबैको हृदयमा एकदमै गाडियोस्। बोलो भक्तवत्सल भगवानको। यस्ता प्रहलादजीलाई एक दिन कति पढ्यो होला भनेर गुरुकुलमा नजिकै गुरुकुल स्थापना गरेका हिरण्यकश्यपुले सोद्धछ काखमा राखेर, पुत्र कति पढ्यौ? अब पुत्रले पिताजीको पाउमा वन्दना गर्दै काखमा बसेर भन्नुहुन्छ, पिताजी मैले पढेको विद्यामा सबैभन्दा उत्तम विद्या भनेको त यही हो कि वनं गतो यत हरिमाश्रयेत, संसारका सबै खाले बन्धन तोडेर मुक्ति मिल्छ श्रीहरिमा नाता जोडेर। तत्साधु मन्ये सुरवर्यधेयिनां सदा समुद्विग्न धियामसद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यत् हरिमाश्रयेत, वनं गतो यत् हरिमाश्रयेत। हे असुरवर्य, हे दानव श्रेष्ठ, हे पिताजी। अब मान्छेलाई दानव भन्दा आज त रिसाउँछन्, तर प्रहलादजीले भन्नुभयो असुरवर्य, हे दानवोत्तम, हे पिताजी, यो आत्मपातम, आत्मालाई पतन गराउने भएको गृहस्थाश्रम माथिबाट हेर्दाखेरि घाँस पुछले छेकेको हुनाले घरि यो घाँस जस्तो मानेर झ्याम्म खुट्टा हाल्दाखेरि झ्वाम्म डुबिने भएको यो गृहस्थ आश्रम रूपी अँध्यारो कुवाबाट बाहिर निस्केर वनमा गएर भगवान श्रीहरिको भजन गर्नु यही उत्तम विद्या मलाई लाग्दछ। प्रहलादजीले यस्तो कुरा भनेको सुन्दा हिरण्यकश्यपलाई हाँसो उठ्यो। पहिले हाँसो उठ्यो अनि रिसाउँदै गुरुपुत्रलाई भन्दछ, गुरुपुत्र हो, के गरेको तिमी, तपाईँहरूले यस्तो सण्ड र अमर्क त्यहीँ पढाउन भनेर नियुक्त भएका हुनुहुन्थ्यो। उहाँहरूलाई डाँट फड्कार लगाउँदै गाली गर्दै भन्दछ कि आज यो प्रहलादलाई के पढायो यस्तो सोद्धा अब प्रहलादजीलाई एकान्तमा लगेर सण्ड र अमर्कले सम्झाउनुहुन्छ, पुत्र, ए शिष्य, आज तिमीले हाम्रो इज्जत फालिदियौ। पिताका सामनेमा यस्तो विपरीत विपरीत कुरा सुनाएर कि यस्तो हेर, तिमी भोलि राजा हुन पर्ने व्यक्तिले शत्रुसँग कस्तो व्यवहार गर्ने हो, मित्रसँग कस्तो व्यवहार गर्ने हो, पुत्रसँग कस्तो व्यवहार गर्ने हो, अमात्यहरूसँग सप्त अङ्ग भनिन्छ क्या, राजाका 7 अङ्गहरू हुन्छन्, सेनाहरू सेनापतिसँग कस्तो व्यवहार गर्नुपर्छ, गुप्तचरहरूसँग कस्तो व्यवहार गर्नुपर्दछ, राजदूतहरूसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा राजा हुने व्यक्तिले आज नै गुरुकुलमा बसेर शिक्षा लिएन भने अन्धेर नगरी चौपट राजा टकासेर भाजी टकासेर खाजा सारा चौपट बन्दछ हैन। राजा बन्न पर्ने व्यक्तिमा निरक्षरो मन्त्री हैन, बालो राजा निरक्षरो मन्त्री नहि नहि तत्र धनाशा जीविताशा बलियसी भवति। जुन देशमा निरक्षर मन्त्री बन्दछ, बुद्धिहीन व्यक्ति मन्त्री बन्दछन्, लुटपाट गरेर गुन्डागर्दी गरेर टिकट पाएका मानिसहरू मन्त्री बन्दछन् अनि बालकलाई राजा बनाइन्छ अथवा बुद्धिहीन व्यक्तिलाई राजा बनाइन्छ भने त्यो धन, त्यो देशको धन पनि नष्ट हुन्छ, त्यो देशको सिमाना पनि नष्ट हुन्छ, सारा राज्य नै नष्टभ्रष्ट तितर बितर बन्दछ। त्यसो हुनाले तिमी राजा बन्नुपर्ने व्यक्तिमा चाहिने गुणहरू यस्ता यस्ता हुन्छन्। हेर, यो शत्रुको कुरा, शत्रुको नाम गुणगान गरियो भने त उसकै बल बढ्छ, आफ्नो बल बढाउनका लागि शत्रुसँग कस्तो व्यवहार, मित्रसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा जान्नुपर्दछ। बोलो भक्तवत्सल भगवानको। भक्त प्रहलादजीलाई अब बुद्धि दिने भए हैन, विद्या परिश्रमाधीना बुद्धि कर्मानुसारिणी, बुद्धि त कर्म अनुसार हुने हो, पूर्वजन्मको कर्म अनुसारले। अब यहाँ बुद्धि सिकाउनेहरूलाई उल्टै प्रहलादजीले नै सिकाइदिनुहुन्छ। गुरुपुत्र हजुरहरूले जसलाई तेरो र मेरो भन्दै हुनुहुन्छ, मैले जाने अनुसार त सबैका भित्र उनै परमात्मा बस्नुभएको छ, उनै परमात्मा बस्नुभएको छ। सुदर्शन चक्र घुम्दा झैँ गरी मेरो चित्त जो हो भगवान सुदर्शन चक्रधारीको चरणारविन्दमा विचरण गरिरहन्छ। मैले जानेको छैन यो कसरी शत्रु हो कसरी मित्र हो, कसलाई मित्र शत्रु, मेरो लागि सबै मित्र सबै सुहृद। यथा ब्राह्मण्य लगाउनु पर्दो रहेछ। यसलाई छडीले ताडन गर्नुपर्छ, मार्नुपर्छ। ढोल गवार मूर्ख पशुनारी ये सब ताडन के अधिकारी भनेको यिनको भाषा बुझ्ने भन्ने अर्थ हो ताड भने चाहिँ। तर त्यहाँ पिट्ने भन्दाखेरि चाहिँ मान्छेले कति ठाउँ विरोध पनि गरे, तुलसीदासले किन यस्तो लेख्नुभयो होला भनेर हैन। ताड्ने भनेको चाहिँ बाजालाई सम्झिनुपर्छ, यो बाजा राखिदिएर आफै बज्छ, यहाँ ढोलक ल्याएर यो तबला ल्याएर राखिदिएर जसले पाए त्यसले समातेर त बज्दैन नि त, त्यो माया गरेर बज्दैन, त्यो त शिक्षा हैन। ताड्ने भनेको चाहिँ यो शिक्षा, यसलाई ग्रहण गर्नुपर्छ भनेको। अब यहाँ प्रहलादलाई ताडन गर्न भनेर आँटे, तर प्रहलादजी पहिल्यै सुध्रिसकेका व्यक्तिलाई के सुधार्ने हैन? जो पहिल्यै सुध्रिसकेको छ उसलाई कसरी सुधार्ने हो, के सुधार्ने हो? अनि यता यो दैत्यको चन्दनको वनमा कहाँबाट काँडाको वृक्ष आएछ, उखेलेर गोड्नुपर्छ, यसलाई उखेलेर फ्याँक्नुपर्छ पनि भन्दै थिए। तर प्रहलादजी अब सुध्रे होलान् भनेर केही दिन पछाडि हिरण्यकश्यपुले फेरि आएर शिरमा हात घुमाउँदै घुमाउँदै गालामा माया गर्दै, कसरी गर्ने हो, गालामा माया मोही खाएर अनि काखमा राखेर प्यारो गरेर अगालो हालेर चरप्प मेरो छोरो कति राम्रो है। भगवानको भक्तिले प्रहलादजीको तेज यसरी ब्रह्म तेज झल्किँदै छचल्किँदैछ कि प्रहलादजीको चमकलाई देखेर अतिशय प्रेम जाग्यो। हिरण्यकश्यपुलाई काखमा राखेर मुसार्दै सोध्दछ, पुत्र भन तिमीले कति पढिसक्यौ त, अब त सुध्रियो होला नि भनेर प्रहलादजीले भित्रभित्र आफ्नो भक्ति गरिरहनुभयो। गुरुहरूले पढाएको पनि कानले चाहिँ सुनिरहनुभयो, अब मन चाहिँ भगवानका चरणमा गुनिरहनुभयो होइन। यो हिसाब न किताबको पढाइ गरेर के हुन्छ र होइन, त आफ्नै पढाइ आफ्नै पाठ पहिले जो कण्ठ छ त्यही घोकिरहनु भएको छ। जब पिताजीले सोधेपछि अहिले कति क्लासमा पुग्यौ पुत्र भन्दा मैले 9 क्लास पुरा गरेँ। श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। श्रवणं, हे पिताजी पहिलो क्लास भनेको श्रवण। हुन त तुलसीदासजीले भन्नुभएको छ, प्रथम भगति सज्जन करी संगा,
प्रथम भगति करी सन्तन संगा, प्रथम भगति करी सन्तन संगा, दूसर भगति मम कथा प्रसंगा, दूसर भगति मम कथा धर्म मित्र अरु नारी, आपतकाल परिखी तारी। प्रथम भगति चिन्तन कर संगा, दूसर भगति मम कथा प्रसंग।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय।
पवन तनय संकट हरण, मंगल मूर्ति रूप। राम लखन सीता सहित, हृदय बसहु सुरभूप, हृदय बसहु सुरभूप। मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी। मंगल भवन
जय राम जय जय राम, श्री राम जय
द्रवहु सुदशरथ अजिर बिहारी। मंगल भवन मंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी।
राम जय राम जय जय
श्री राम जय संग विवेक होई, राम कृपा बिनु सुलभ न सोई। बिनु सत्संग विवेक होई, राम कृपा बिनु सुलभ न सोई। राम कृपा बिनु सुलभ न सोई।
बोलो अनंत कंद भगवान को।
जय हो।
श्रवणम कीर्तनम विष्णोः। श्रवणम भनेको पहिलो नम्बरमा श्रुत्वा धर्मं विजानाति श्रुत्वा पापात् प्रमुच्यते। सुनेर नै धर्मको कुरा जान्न सकिन्छ, सुनेर नै बुझिन्छ, सुनेर जानिन्छ, जानेर गरिन्छ।